दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। विषय देशको सबैभन्दा ठूलो र पुरानो दल नेपाली कांग्रेसको 13औं महाधिवेशन विशेष। यसका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ एकजना वरिष्ठ पत्रकार युवराज घिमिरेलाई। स्वागत छ सर।
धन्यवाद धेरै धेरै।
म सिधै विषय प्रवेश गर्दछु र त्यहीँबाट प्रवेश गर्दछु कि नेपाली कांग्रेसको 13औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै त्यसका कार्यवाहक सभापति रामचन्द्र पौडेलले भन्नुभयो कि यो राजनीति भन्ने पेसा भनौँ अथवा यो क्षेत्र भनौँ यति सम्मानहीन भइसक्यो कि मलाई त कहिले कहिले आत्महत्या गरिदिउँ जस्तो लाग्छ रे। यस भनाइप्रति तपाईँ के प्रतिक्रिया दिनुहुन्छ? किन यस्तो भन्नुभएको?
होइन, एउटा दुःखद अभिव्यक्ति हो, तर मलाई एक अर्थमा खुसी पनि लाग्यो, किनभनेदेखि विगत 10 वर्षमा खास गरेर राजनीति कहीँ पनि त्यति सम्मानित छैन होला। राजनीति गर्ने व्यक्तिहरूले मुलुक सञ्चालन गर्ने भएकोले उनीहरूबाट धेरै अपेक्षा हुन्छ र अपेक्षा र जनताको अपेक्षा बढिराख्ने कुरा हो। अपेक्षा र डेलिभरीको बिचमा ग्याप जहिले पनि हुन्छ। त्यो एउटा पक्ष हो, सैद्धान्तिक पक्ष हो र व्यवहारिक पक्ष पनि होला। तर नेपालको सन्दर्भमा मैले नै बराबर उठाएको, खास गरेर 10 वर्षको यो परिवर्तनलाई जसरी उनीहरूले म्यानेज गर्न सकेनन् र परिवर्तनमा अनेक विचलनहरू देखा परे, त्यसमा बराबर उठाएको दुईटा कुरालाई उहाँले एड्रेस गरेको हुँदाखेरि मलाई मतलब कमसेकम त्यसलाई आत्मसात गरेकोले मलाई खुसी लागेको छ। त्यो के हो भने कुनै सेक्टरले विश्वसनीयता र सम्मान गुमाएको छ भने त्यो राजनीति र राजनीतिज्ञहरू हो। त्यसले गर्दाखेरि नेपालभित्र मात्रै होइन, नेपाल बाहिर पनि अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको सम्मान र विश्वसनीयता गुमेको अवस्था छ, होइन? नेपाल हाँक्ने पात्रहरूको सम्मान पनि त गुमेको छ नि, होइन र? राजनीतिमा जब हजुर
मेरो प्रश्नको अन्तर्य चाहिँ सर कि उहाँको जुन शब्दावली छ कि राजनीति कर्मीहरूप्रति सम्मान नभएकाले आत्महत्या गरौँ जस्तो लाग्दैछ भन्नुभएको छ,
हो, होइन, मैले त्यही भने दुईटा कुरा, एउटा तपाईँको इतिहाससँगको सम्बन्ध विच्छेद, नेपालको प्राचीन एउटा हैसियत अथवा पूर्वको हैसियतसँगको तपाईँ त्यसलाई अपनाउन चाहनुहुन्न, त्यसलाई स्वीकार गर्न चाहनुहुन्न एउटा। अर्को वर्तमानमा तपाईँले बोलेको कुराहरू डेलिभर गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि संविधानकै कुरा गरौँ न, 2 वर्षमा आउनुपर्ने संविधान हामीले दुईवटा संविधान सभा लगायौँ नि त, होइन र? त्यत्रो रिसोर्सेसहरू खेर गयो। अनि उहाँले अर्को के भन्नु नि, उहाँले गर्व केमा गर्नुभयो भनेदेखि यो मुलुक धानिएको छ, 2046-47 सालमा परिवर्तन भयो, त्यसपछि पनि यो मुलुक धानिएको छ भने हाम्रो आर्थिक नीतिले कति काम गरेको रहेछ। त्यो होइन, मुलुक समृद्धिमा अगाडि जानुपर्ने थिएन। मुलुकलाई तपाईँले समाजलाई एउटा डाइनामिक एन्टिटीको रूपमा हेर्नुहुन्छ, गतिशील एन्टिटीको रूपमा, संस्थाको रूपमा हेर्नुहुन्छ भनेदेखि त्यो अगाडि बढ्नुपर्छ कि पर्दैन, त्यसको ग्रोथ हुनुपर्छ कि पर्दैन। तपाईँ यो समाज, हामी जिउँदो रहौँ, समाज जिउँदो रह्यो र हामी मरेनौँ भन्ने कुरामा गर्व गर्नुहुन्छ। तपाईँले अगाडि बढ्न किन सकेन त्यसको जवाब जनतालाई दिनुपर्छ। तपाईँ त्यो पोजिसनमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि त्यहाँनिर अलिकति एउटा हीन भावनाबाट नेपाली कांग्रेसको कार्यकारी सभापति प्रस्तुत भएको हो कि, र त्यसले आशा जगाउने भन्दा कतै निराशा नेपाली कांग्रेस सायद अब इतिहास र भविष्यको एउटा भविष्यको कल्पना र इतिहासको भनौँ न आफ्नो गौरव, जब कुनै पार्टीलाई आफ्नो भविष्यभन्दा इतिहासकै बारेमा कुरा गर्ने ज्यादा त्यसलाई त्यो रहर लाग्छ, त्यसको भविष्य त्यति छैन कि भन्ने अर्थ बुझ्नुपर्छ।
रहर लाग्छ। गम्भीर सवाल जोड्नुभयो त्यो प्रश्नसँग जोडिएर। प्रश्नलाई म एकपटक फेरि तपाईँ समक्ष राख्छु कि नेपालमा मात्रै नभएर दक्षिण एसियामा नै पनि र विश्वमाझ नै राजनीतिक पहिचान चाहिँ नेपाली राजनेताहरूको निकै कमजोर छ र त्यसको अलावा आम जनताले पनि नेपालका आफ्ना राजनीतिक कर्मीहरूलाई सम्मान गरिरहेका छैनन्, घृणा व्यक्त गरिरहेका छन् भन्ने कुरा झल्किन्छ होइन उहाँको सन्दर्भसँग, उहाँको बोलीसँग। तर अब सन्दर्भमा आउँ, कांग्रेसको 13औं महाधिवेशन विशेष, के त्यस्तो नयाँ चिज आउँछ कांग्रेसको 13औं महाधिवेशनबाट?
अब एउटा नेतृत्व अहिले हामीले देखेको कुनै नीतिमा, सिद्धान्तमा, विचारमा, भावी कार्यक्रमबारे कहीँ पनि हामीले बहस देखेका छैनौँ। दुई चारजना लेख्ने बानी भएकोहरूले, बोल्ने बानी भएकोहरूले बोलेका होलान्, बोल्ने बानी त सबैको छ, तर त्यसमा चिन्तन प्रतिबिम्बित हुँदैन, भावी कार्यक्रमको दिशाबोध देशबाट हुँदैन। खालि अब हामीले हेरिराखेको कुरा के हुन्छ भने को नेता बन्छ, त्यो नेता अथवा साङ्केतिक को चुनिएला, कसले निर्वाचन को निर्वाचित होला त्यसले एउटा साङ्केतिक अर्थ देला, तर त्यो नेतृत्वसँग कुन नीति जोडिएको छ हामीलाई थाहा छैन। र आज अहिले फेरि रामचन्द्रजीकै म भाषणमा आउँछु। त्यो भाषणमा उहाँले धेरै कुराहरू गर्नुभयो। कति कति अप्ठ्याराहरू आए 46 साल 47 सालको परिवर्तनपछि उहाँले त्यो कुरा भन्नुभयो, तर मुख खोल्न सक्नु भएन। पुष्पकमल दाहालजी त्यहाँ हुनुहुन्थ्यो। माओवादीको विद्रोहले कसरी त्यो डेमोक्रेटिक प्रोसेसलाई खतरा पुग्यो त्यो उहाँले भन्नु भएन। एउटा ऊ आयो भन्नुभयो, राजाको बारेमा भन्नुभयो उहाँले 65 उसमा, र अहिले संविधान जारी भएपछि भारतबाट लगाइएको नाकाबन्दीको बारेमा उहाँले कुरा गर्न सक्नु भएन। जुन पार्टीको नेतृत्वले मुलुकले भोगेका समस्याहरूलाई खुलेर आफ्नै कार्यकर्ता बीच राख्न सक्दैन, त्यो पार्टीबाट अपेक्षा गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ। तर हेरौँ भोलिको नेतृत्वले कसरी यी समस्याहरूलाई अगाडि बढाउँछ, त्यो हेर्न बाँकी छ।
प्रश्न चाहिँ के कारण ऐतिहासिक अथवा विशेष छ यसपटक 13औं महाधिवेशन?
अनि विशेष चाहिँ एउटा के भने यो पुस्ता, अब नेपाली कांग्रेसको यो पुस्ता किसुनजीको डेथपछि, उता गिरिजाबाबु उहाँको समकक्ष हुनुहुन्थ्यो, तर उहाँ संस्थापक नेता मात्रै मध्ये हुनुहुन्थेन। किसुनजीको डेथपछि पहिलो संविधान, यो पहिलो अधिवेशन हो। त्यसो भएर संस्थापनाका मूल्य बोकेका कोही नेताहरू, कोही अभिभावक छैनन्, एउटा छैनन् हजुर।
बाँकी रहेनन्।
अनि अर्को गिरिजाबाबुको डेथ पनि त्यसपछि भयो र सुशील कोइराला एउटा एक किसिमका कमजोर कडी मात्रै थिए। त्यो पुस्ता र अहिलेको जुन समूह छ जसले नेतृत्वको पनि आकाङ्क्षा गरिराखेको छ स्वाभाविक एउटा प्रक्रियामा, तर कमजोर कडी हुनुहुन्थ्यो उहाँ। त्यसले गर्दाखेरि अब एउटा नेपाली कांग्रेसको इतिहासलाई भविष्यसँग कसरी जोड्ने भन्ने चुनौती हो सबभन्दा ठुलो। त्यसले उठाएका मूल्यहरू, मान्यताहरू, सिद्धान्तहरू, प्रजातान्त्रिक समाजवाद भन्नु त छोड्नु भएन त रामचन्द्र पौडेलजीले र पार्टीको कार्यक्रमले पनि त्यही भन्छ। तर कसरी त्यसले त्यो इतिहास को एउटा लिगेसी, विरासत भन्छ, त्यसलाई कसरी भविष्यको नेतृत्वमा अथवा वर्तमान नेतृत्वको जिम्मा लगाउँछ र कसरी तिनीहरूले अगाडि बढाउँछन्, त्यो एउटा पक्ष हो। अर्को उहाँले के भन्नुभयो भनेदेखि अब कार्यान्वयन कसरी गर्ने संविधान, नेपाली कांग्रेसकै नेतृत्वमा परिवर्तन आइराखेको हो र त्यो परिवर्तनको उपलब्धिको रूपमा आएको संविधानको कार्यान्वयन हाम्रो मुख्य चुनौती भएर भन्नुभएको छ। त्यो एउटा डिबेटेबल, धेरै नै विवाद जन्माउँछ, तर एउटा कुरा मात्रै म आज उठाउँछु अहिले यो उसमा। स्वतन्त्र न्यायपालिका प्रजातन्त्रको भन्नुहोस्, लोकतन्त्रको भन्नुहोस्, र यो संविधानको मौलिक मान्यता हो। 11 जना जजहरूको सिफारिसको कुरा अहिले सिफारिस गरिएको छ। 7 जना लोवर कोर्ट्सबाट, पुनरावेदन अदालतबाट आएको छन्, त्यहाँ पनि अब रोल क्रम मिचिएको भन्ने कुरा आएको छ, न्याय परिषदले सिफारिस गरेको छ। पार्टीलाई संसदमा रिप्रेजेन्ट गरेको मान्छेको नाम त्यहाँ राखिएको छ र भावी न्यायपालिकाको नेतृत्व कसले गर्छ त्यसको निर्धारण आज गरिएको छ कि न्यायपालिकाको नेतृत्व दललाई दिने। हुन त छ नेपाली कांग्रेस, ए माओवादी, एमाले मिलेर खिलराज रेग्मीको नेतृत्वमा सुप्रिम कोर्टका चिफ जस्टिस, मुलुकका प्रधानमन्त्री भने 4 दलहरूसँगको सहकार्यसहित यो विचलन र विकृतिलाई संविधान कार्यान्वयनकै एउटा आवश्यक चरित्र मान्ने नेपाली कांग्रेसले अथवा त्यसलाई साँच्चै नै एउटा कार्यदिशा दिने, त्यो यस्ता यस्ता कुराहरू चुनौतीमा छन्। यद्यपि त्यहाँ बहस हुने कुरा यो होइन।
तर कोइराला परिवारको एउटा विरासतबाट यहाँसम्म तानिएको नेपाली कांग्रेसको जीवन अब यो निश्चित प्राय छ कि कोइराला परिवारको विरासत अब तोडिने अथवा त्यो क्रम भङ्ग हुने निश्चित प्राय स्थिति छ। यस्तो अवस्थामा कांग्रेसको आगामी कार्यदिशा चाहिँ त्यही विरासतकै निरन्तरतामा जान सक्छ कि यसले फरक अध्याय सुरुवात गर्न सक्छ?
यसलाई यसरी हेरौँ, नेपाली कांग्रेसको 70 वर्षको इतिहासमा 52 वर्ष कोइराला परिवारको नेतृत्वमा छ, तर त्यहाँभित्र पनि सैद्धान्तिक मतभेद र सैद्धान्तिक विचलन पर्याप्त देखा परेका छन् त्यो बेलामा पनि। त्यही बेलामा कृष्णप्रसाद भट्टराईजी पनि पार्टीको अध्यक्ष हुनुभयो, सुवर्णजी पनि पार्टीको अध्यक्ष हुनुभयो। यो उसमा विभिन्न चरणमा मातृका प्रसाद कोइराला 2009 सालमा पार्टीबाट हट्नुभयो, बीपीसँगको मतभेदपछि पार्टी अलग बनाउनु भयो, पछि उहाँको राजनीतिले अलग मोड लियो। बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको सन्दर्भमा स्वतन्त्र मुलुकको स्वतन्त्र हैसियत र प्रजातन्त्रको बिचमा अथवा पारम्परिक शक्ति र आधुनिक शक्तिहरूको बिचको सहकार्यमा जोड दिनुभयो। किनभने यो शक्तिहरूको सहकार्यले मात्रै मुलुकको स्वतन्त्रता जोगिन्छ भन्ने सिक्किमको उदाहरण अथवा अनुभव लिएर उहाँ फर्किनु भएको थियो, उहाँले देख्नु भएको थियो। गिरिजाप्रसाद कोइरालाले बीपीका सबै मान्यताहरूलाई ध्वस्त पार्नुभयो। त्यति मात्रै होइन, उहाँले सबभन्दा ठुलो काम के गर्नु भने बाह्र बुँदे मार्फत विदेशीहरूको हाइकमलाई नेपाली राजनीतिमा प्रवेश गराउनु भयो एउटा। किनभनेदेखि मैले बराबर तपाईँको प्रोग्राममा भनेको छु, 12 बुँदे मार्फत भारतको संलग्नता, भारतीय प्रशासन यन्त्रको संलग्नता अथवा निर्णायक भूमिका नेपाली राजनीतिमा प्रवेश गरेको छ र त्यसका केही पात्रहरू अहिले कांग्रेसका नेतृत्वको लागि चुनाव लडिरहेका छन् एउटा। त्यसबाट अब हामीले हेर्नुपर्ने, नेपाली कांग्रेसले सायद डिसाइड गर्नुपर्ने कुरा पनि हो, कोइराला फ्यामिलीकै कुरा गर्दाखेरि कसको विरासत? बीपी कोइरालाको विरासत, गणेशमान कृष्णप्रसाद भट्टराईको विरासत जुन त्योसँग जोडिएको छ, अथवा गिरिजाप्रसाद कोइरालाको विरासत। यो कुरामा यदि पार्टीले बहस गर्छ र निर्णय लिन सक्छ भने त्यो एउटा ठुलो उपलब्धि हुन्छ। त्यसलाई कार्यदिशालाई स्पष्ट पार्छ, रूपमा परिभाषित गर्न सक्छ त्यसले। केही दिन अगाडि मात्रै केन्द्रीय समितिका सदस्य र अहिले महासचिवका प्रत्याशी शशाङ्क कोइराला, जो बीपीका छोरा पनि हुनुहुन्छ, उहाँले भन्नुभयो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताले मुलुकको अस्तित्वलाई खतरामा पारेको छ, यसलाई पुनर्विचार गर्नुपर्छ। तर उहाँकै प्यानलको नेतृत्व गर्नुभएको रामचन्द्र पौडेलले त यसबारे केही पनि बोल्नु भएन। त्यसबाट यी मान्यताहरू रणनीतिक रूपमा तपाईँ उठाउँदै हुनुहुन्छ अथवा पार्टीको अस्तित्व र पार्टीको ऐतिहासिक भूमिकालाई पुनर्स्थापित गर्न जोड्दै हुनुहुन्छ, त्यो जिम्मेवारी, त्यसलाई व्याख्या गर्ने जिम्मेवारी शशाङ्क कोइरालाको पनि हुन जान्छ। त्यो यस्ता कुराहरू छन्, यसलाई पार्टीले कसरी हेर्छ हेरौँ। आज त उद्घाटन मात्रै भएको हो।
अब केही बेर प्रतिस्पर्धामा देखिएका अनुहारहरू र नीति अनि नेतृत्वबारे पनि कुरा गरौँ। यसपटक दृश्यमा सिधा देखिन्छ कि नेपाली कांग्रेसको 13औं महाधिवेशन नीति कुनै परिवर्तन गरेर नयाँ एउटा स्वरूप धारण गरेर आउँदैछ छैन, एउटा नेतालाई परिवर्तन गर्ने एउटा औसत सिलसिला जस्तो मात्र देखिन्छ। तर नेता परिवर्तन पनि एउटा विरासतको जो कुरा गऱ्यौँ अथवा एउटा निरन्तरताबाट अर्को नयाँ स्वरूपमा आउँदैछ भनिन्छ। अहिले देखिएको जो प्रतिस्पर्धात्मक स्थिति देखिएको छ कि संस्थापन पक्षतिरका गुट उपगुट अथवा यता देउवा पक्षको आफ्नो दाबी अथवा आफू हावी हुने निश्चित प्राय घोषणा, यसलाई हेर्दा आगामी नेतृत्व चाहिँ कुनै पूर्वानुमान गर्न सकिने प्रकारको छ?
गाह्रो छ, तर म यो के भन्छु भनेदेखि संस्थापन र प्रतिपक्षको रहेन त्यसमा, किनभनेदेखि अब विभिन्न दलमा हेर्नु, विभिन्न गुटमा हेर्नुहोस् होइन, कृष्णप्रसाद सिटौला गिरिजाप्रसाद कोइरालासँग जोडिएका व्यक्ति हुन् र अघि मैले भने भारतको अत्यन्त विश्वासपात्र व्यक्ति हुन्, जसले नेपाली जनतालाई विश्वास गरेनन् तर बाहिरबाट आएका एजेन्डाहरूलाई पार्टीमा निर्णायक रूपमा थोप्नमा सफल भयो उनी। त्यति मात्र होइन, प्रतिनिधि सभा, बेउतारीको प्रतिनिधि सभा र पहिलो संविधान सभालाई एउटा रबर स्टाम्पसम्मको रूपमा प्रयोग गर्न उनी सफल भए यो उसमा। अब उनी पार्टी अध्यक्षका उम्मेदवार प्रत्याशी छन्, ठुलो लगानी भएको छ उनीमाथि।
प्रत्याशी,
हेरौँ उनको पराजय
यो कस्तो शब्द प्रयोग गर्नुभयो, ठुलो लगानी
ठुलो लगानी भएको छ, त्यत्रो विश्वासको लगानी छ, विश्वाससँग अरू के कुरा जोडिएका छन् मलाई थाहा छैन होइन। तर एउटा कुरा के हुन्छ भने उनको पराजय 12 बुँदेको पराजय हुनेछ र नेपालमा भारतीय बाबु संयन्त्र भन्छु म जहिले पनि, त्यसको जुन निर्णायक भूमिकाका माध्यम हो उनको पराजयले ठुलो अर्थ राख्छ नेपालको आन्तरिक राजनीतिमा पनि। र नेपाली कांग्रेसमा कहीँ स्वतन्त्रताप्रतिको राजनीति, त्यो मुलुकको राजनीति त्यो मुलुकको स्वतन्त्र डोमेनमा जनताको स्वतन्त्र अधिकार क्षेत्रभित्र पर्छ भन्ने एउटा मान्यताको स्थापनाको रूपमा त्यो मैले त्यसलाई त्यसरी हेर्छु उहाँको पराजयलाई।
उहाँको पराजयलाई।
तर उहाँको विजयलाई अर्को एउटा खतरनाक रूपमा हेर्नुपर्ने हुन्छ होइन। त्यस्तै
रामचन्द्र पौडेल,
अब रामचन्द्र पौडेलजीको के भनेदेखि उहाँको लामो राजनीतिक जीवन छ, स्टुडेन्ट लाइफदेखि उहाँ राजनीतिमा आउनुभएको छ। तर उहाँको कमजोरी भनेको निर्णय क्षमता, अन्तिम मोमेन्टमा कृष्णप्रसाद भट्टराईजीसँग उहाँले बार्गेन गर्नुभयो, लास्ट मिनटमा गएर उहाँले मन्त्री परिषदमा कृष्णप्रसाद भट्टराईले 56 सालको उसमा बाहिर राख्नुभयो। पछि फेरि त्यही मन्त्री उसको लागि पदको लागि उहाँले जोडतोड गर्नुभयो। पार्टी स्प्लिट हुँदाखेरि उहाँले नेतृत्व गर्छु भन्नुभयो, नेतृत्व गर्नु भएन, शेरबहादुर देउवाहरू अलग भए। त्यसो एउटा के हुन्छ भनेदेखि क्राइसिसको अवस्थामा मुलुकमा राजनैतिक सङ्कट आउँदाखेरि नेताले कस्तो निर्णय लिन्छन्, कति त्यो अवसर बितिसकेपछि निर्णय लिन्छन् कि लिँदैनन्, त्यो कुराहरू हेरिन्छ निर्णय क्षमतामा। त्यसबाट उहाँले कसरी आफूलाई विकसित गर्नुभएको छ यो बिचमा, अथवा भनौँ न मैले अहिलेसम्म अवसर पाएको छैन भन्ने आधार मात्रै त्यो नेतृत्वको दावेदारीको आधार बन्छ, त्यो अर्को कुरा हो। तर के भने उहाँले प्यानलमा फेरि अर्को कुरा मैले भने शशाङ्क कोइरालालाई प्यानलमा ल्याउनु भएको छ, तर शशाङ्क कोइरालाले भनेको कुरालाई उहाँले आत्मसात गर्नु चाहिँ गर्नुहुन्न। उहाँले होइन संहिता, धर्मनिरपेक्षता र गणतन्त्रको बारेमा यदि शशाङ्क कोइरालाको नीति मानेर आउनुभएको भने त्यो एउटा पक्ष हो, अथवा शशाङ्क कोइरालाले होइन मैले आवेशमा त्यो कुरा उठाएँ भने त्यो पनि स्पष्ट पार्नुपर्ने कुरा हुन्छ।
तर यो विषय गम्भीर छ।
यो एकदम गम्भीर विषय हो। र अर्को शेरबहादुर देउवाको के भनेदेखि प्रधानमन्त्री भएर पार्टी अध्यक्ष नभएको, पार्टीमा होल्ड चाहिँ भएको हो एउटा क्षेत्र उसमा, र सबभन्दा बढी दौडा गरेका अनि माओवादीले टार्गेट गरेको पनि हो। तर 12 बुँदेले जुन नेपालको राजनीति बाहिरको पोल्टामा फ्याँक्यो त्यसलाई उनले पनि प्रतिरोध गरेका छैनन्। त्यसो भएर मैले खालि हेर्न खोजेको कुरा पनि अनुमानमा म जान्न चाहदिनँ, कसले के गर्ला म जान्न चाहन्न, आउटकम के हुन्छ त्यो एउटा। र अर्को यी तिनैवटा नेताहरूले बाहिरी हस्तक्षेपको परिस्थितिको विरोध गर्न सकेनन्। नेपाली राजनीतिलाई बाहिरी शक्तिलाई बुझाउने काम मा कि त सक्रिय भएर कि उदासीन रहेर त्यसलाई प्रोत्साहित गरियो।
तपाईँले तिनै नेताका बढी नकारात्मक पक्षलाई औँल्याइदिनु भयो, जस्तो कि
सबभन्दा ठुलो जुन कुराले, किनभने डेमोक्रेसी भन्ने एउटा यस्तो राजनीतिक पद्धति हो जुन स्वतन्त्र मुलुकमा मात्रै सञ्चालित हुन्छ होइन। त्यसो भएर त्यो नै तपाईँले बुझाउनु भयो भनेदेखि त्यो सबभन्दा ठुलो इस्यु हुन जान्छ।
तर जसरी क्रूर रूपमा तपाईँले निर्मम शब्दावली कि कृष्णप्रसाद सिटौलाका पक्षमा त्यो भारतको 12 बुँदेको वैधानिकतासँग जोडेर अथवा भारत परस्तसँग जोडेर जसरी विश्लेषण गर्नुभयो, अथवा निर्णय क्षमताका आधारमा कमजोरी देखिएका रामचन्द्र पौडेल हुन् वा शेरबहादुर देउवा, यी मध्येबाट एकजना त पक्कै चुनिन्छन्।
हजुर, पक्कै पक्कै चुनिन्छन्, त्यो काङ्ग्रेसका नेताहरू पनि हुन्
यसको मतलब जो चुनिए पनि कङ्ग्रेसको राजनीतिक जीवनमा वा देशको राजनीतिक जीवनमा अचम्मै उथलपुथल आउनेवाला चाहिँ केही पनि छैन।
होइन। त्यसले एउटा नेतृत्वको दिशा त लिन्छ नि त होइन र। अब मैले भने कृष्णप्रसाद सिटौलाको, उहाँले आजसम्म नेपाली जनतालाई त विश्वास गर्नु भएन नि त। नेपाली जनताले निर्णय गर्नु नि महत्त्वपूर्ण मुद्दाहरूमा त भन्नु भएन। नेपाली जनतालाई टाढै राखेर, निषेधै राखेर 8वटा नेताहरूलाई सँगै राखेर गरेको त होइन, सबै निर्णयहरू मुलुकमाथि थोपरीको अवस्था त्यो हो नि त होइन र। अनि आखिर संविधान सभाका विभिन्न समितिहरूले गरेका रेकमेन्डेसन्सहरू जनताको ओपिनियन कलेक्सनको लागि बाहिर लाने कुरा पनि गरिएको, त्यो सबैलाई उहाँहरूले निषेध गर्नुभएको हो नि त, नेपाली जनताको भूमिकालाई निषेध गर्नुभएको हो। त्यसैले मैले भने। र अर्को चाहिँ धेरै यो मुलुकले जान्न धेरै कुरा बाँकी छ। र 12 बुँदेको दोस्रो, मैले भने 12 बुँदेको दोस्रो बुँदामा किन लेखियो नेपालमा निर्णायक आन्दोलन हुन्छ केही महिनापछि र निरङ्कुश राजतन्त्रको अन्त हुन हामी सबै आउँछौँ भएर, अनि त भारतको मध्यस्थतामा भएको उसमा छिमेकी मुलुकमा राजनीतिक आन्दोलन हुने जुन जनताको काम हो र त्यसको एजेन्डा समेत आउने, त्यो लिएर आउने नेताहरू र यो भन्ने चाहिँ बिजुक्सेहरू पनि हुनु। 12 बुँदेको दोस्रो बुँदामा के छ भन्ने त त्यहाँ लेखिएको छ, तर बिजुक्से लगायतका नेताहरूले भनेका छन्। त्यसो भएर त्यसमा म त अहिले पनि डेमोक्रेसीमा त्यो चान्स पाएको हुन्छ नेताहरूले, मैले गल्ती गरेँ, मैले मुलुकको कलेक्टिभ जुन बार्गेनिङ राइट हो, जनताको जुन सामूहिक आत्मनिर्णयको अधिकार हो, त्यसमाथि कुठाराघात गरे भएर उहाँले जनतासँग माफी माग्न सक्नुहुन्छ नि त। यो त इतिहासको कुरा हो, 10 वर्ष अगाडिको इतिहास हो। इतिहासलाई हामीले कोट्याएनौँ भनेदेखि त्यो अनि राइट टु इन्फर्मेसन कुरा गर्ने, जनताको जान्ने अधिकारलाई चाहिँ हामी सम्मान नगर्ने
बडा निर्मम भएर प्रस्तुत हुनुभयो कृष्णप्रसाद सिटौलाको नाममा।
हो। होइन, मैले यो कुरा उठाइराखेको छु, उहाँलाई पनि थाहा छ यो कुराहरू र उहाँले जवाब दिनुभएको छैन।
कङ्ग्रेसमा अब प्रदीप गिरीले भन्नुभएको थियो केही दिन अगाडि कि कङ्ग्रेसमा अब गुट अथवा नीति भन्दा पनि अब त गिरोह जस्तो त्यो पिरामिडहरू सिर्जना हुन थाल्यो होइन?
कांग्रेस मात्रै होइन, नेपालको राजनीति अघि हामीले भन्यौँ, नेपालको राजनीति कता गएको छ, यो काबिलाकरण भन्छ नि, काबिला जस्तो भइरहेको छ, कुनै जातको नेता भइरहेको छ। यहाँ मैले एउटा कुरा मैले उठाउनु उपयुक्त लाग्यो। इन्डियाको संविधान 1950 जनवरी 26 मा जारी भयो। भारतको स्वतन्त्रता संस्थागत भयो त्यो संविधानबाट। त्यो संविधानका मस्यौदा कमिटीका प्रमुख डाक्टर अम्बेडकर थिए। अम्बेडकरले त्योभन्दा 2 महिना पहिला अथवा नोभेम्बर 25, 1949 मा संविधान सभा महत्त्वपूर्ण भाषण दिए र उसले के भन्यो भनेदेखि ठुलो जिम्मेवारी आएको छ, यो संविधान र यो स्वतन्त्रता जान सक्छ दोस्रोपल्ट, किनभने अङ्ग्रेजहरूले त पहिले लिइसकेका थिए, जान सक्छ, त्यसलाई बचाउनको लागि के के गर्नु, उनले चेतावनी दिए त्यहाँका जनताहरूलाई। के भन्यो भने पहिला पनि यहाँ थुप्रै मान्छेहरू डिफेक्ट गरेका छन्, विदेशीहरूसँग मिलेर यो मुलुकको स्वतन्त्रताप्रति गद्दारी गरेका छन् भनेर भनेका छन्, त्यो मुलुकमा नहुने होइन। अर्को उनले के भनेका छन् भनेदेखि हामी यो स्वतन्त्रता बचाउन त्यो बेला सक्छौँ जब हामी जात जातिभन्दा लाई मुलुकभन्दा मुनि राख्छौँ, मुलुकलाई त्योभन्दा माथि राख्छौँ। र त्यो चेतावनीले नेपालमा त्यस्तो चेतावनी दिनेलाई प्रतिगामी भन्ने अथवा कोही नेतै जन्मिएन। कृष्णप्रसाद भट्टराईले एकचोटि चेतावनी दिए, यी आयातित एजेन्डाहरू हुन्, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र। उनलाई सुन्दै मतलब सुन्ने फुर्सद पनि थिएन गिरिजाप्रसाद कोइरालाको नेतृत्वको 12औं अधिवेशनलाई उनलाई पाखा लगाइयो, उनले सम्बन्ध विच्छेद गरे आफूले संस्थापन गरेको पार्टीलाई। तर मैले खालि के भने नेपालमा के भएको छ, जातीयताका नाममा आधारमा राज्य बन्नुपर्छ भनेको छ। जातीयतालाई हामीले राष्ट्रियताभन्दा माथि राखेका छौँ, मुलुकभन्दा माथि राखेका छौँ। राजनीतिक अंशबन्डाको चारवटा पार्टी मिले, दुईवटा राजदूत तिम्रो, दुईवटा पार्टी मेरो, अब न्यायाधीशहरू पनि भए, दुईवटा तिम्रो एउटा मेरो, होइन, एउटा तिम्रो भन्ने कुरा भयो। भनेपछि हामीले कहाँ राखेका छौँ त? र मुलुकको स्वतन्त्रतालाई त्यसमा मैले मात्रै भनिराखेको छैन, अम्बेडकर त धेरै निर्मम भयो होला नि त। मैले यो निर्मम हुनुको पछाडि कारण के भनेदेखि राष्ट्र कसरी जोगिन्छ त्यो कुराहरू हामीले गर्नु पर्यो। राष्ट्रभन्दा, राष्ट्रिय स्वार्थभन्दा देशभन्दा माथि जात हुँदैन, जाति हुँदैन, दल हुँदैन, नेता हुँदैन। यहाँ चाहिँ उल्टो भएको छ। त्यसो भएर पिरामिडको कुरा जुन प्रदीपजीले गर्नुभयो, नेपाली कांग्रेसमा मात्रै सीमित छैन, मुलुकको राजनीति त्यताबाट निर्देशित छ।
मुलुकको राजनीतिसँगै मुलुकको भविष्य पनि एउटा भयावहतर्फ इङ्गित हुन्छ यहाँको यो प्रस्तुतिले।
हजुर, होइन, इङ्गित हुन्छ, तर त्यो जनताको सामूहिक निर्णयलाई डेमोन्स्ट्रेट गर्ने अवसर पनि हो र आफ्नो कर्तव्य, आफ्नो राष्ट्रिय धर्मको निर्वाह गर्ने अवसर पनि हो त्यो।
खैर, विषय कङ्ग्रेसमै आउँ। कङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाको एउटा खोल देखाउँछ, जहिले पनि एउटा ब्यानर देखाउँछ। त्यो ब्यानर पछिल्तिर के छ कि बीपीको सिद्धान्त आदर्शसँग कङ्ग्रेसी जनहरू हामी प्रतिबद्ध छौँ, हरेकले भन्ने गरेको एउटा साझा उखान जस्तो भएको छ। यसपटक कोइराला परिवारको त्यो लेगेसीबाट बाहिर आउँदै गर्दा वा कङ्ग्रेसमा सम्भवतः शेरबहादुर देउवाको जित निश्चित भयो भने अथवा रामचन्द्र पौडेलकै निश्चित भयो भने अथवा सिटौलाकै कुरा गरौँ, यी पात्रहरूमा तीनजना पात्रलाई अगाडि राखेर हेर्ने हो भने त्यो बीपीको त्यो आदर्शलाई जुन खोल बनाइएको छ त्यसभन्दा अगाडिपट्टि अर्को कुनै खास्टो ओढाइन्छ होला कि त्यही खोल, त्यही आदर्श, त्यही सिद्धान्तमा रटिन्छ होला कङ्ग्रेस?
अब त्यही बीपीलाई त अब के भने उनको आइकोनिक भ्यालु छ, तर अहिले अब त्यसमा उमेरका हिसाबले दोष दिन मिल्दैन कृष्णप्रसाद सिटौला किन पछि जन्मिए भएर। तर शेरबहादुर देउवा र रामचन्द्र पौडेलले दुवैले बीपीसँग राजनीति गरेका छन्, उसको स्टुडेन्ट विङमा उनीहरू सक्रिय छन् र त्यो कार्यक्रम र नीतिप्रति दीक्षित छन्। तर खालि एउटै कुरा के भनेदेखि समाजवाद भन्नु को अर्थ रहँदैन अब, किनभने नेपाली कांग्रेसले समाजवाद त्यागिसकेको अवस्था छ। नेपाली कांग्रेसले एक हदसम्म राष्ट्रियता र यो अहिले भने अघि पनि भने नेसनलिस्ट एसर्सनमा उदासीन रहेको अवस्था पनि छ। र नेपाली कांग्रेस, जुन नेपाली कांग्रेसले विदेशी हस्तक्षेपको विरोधको कुरा गर्यो, त्यसले विदेशी हस्तक्षेप निम्त्याएको पनि अवस्था छ नेपाली राजनीतिमा। त्यसैले मैले के भने भनेदेखि यो कुराहरू तपाईँले पार्टीभित्र बहस गराउने र त्यसबाट बाहिर आउने स्थिति सिर्जना गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो नेताहरूको लागि महत्त्वपूर्ण विषय हुन्छ कि हुँदैन, त्यसले ज्यादा अर्थ राख्छ। र अघि तपाईँले नतिजाको कुरा गर्नुभयो, मलाई एउटा कुरा के लाग्छ भनेदेखि यदि पहिलो राउन्डमा कुनै व्यक्तिले जितेन भनेदेखि दोस्रो राउन्ड चाहिँ अलिकति टफ हुन जान्छ। त्यति मात्रै मैले, नत्र भने मैले आफ्नो उसले अनुमान गर्नु पनि त्यति मिल्दैन। मैले
कङ्ग्रेसमा वर्षौँदेखि चल्दै आएको एउटा बहस थियो कि युवा पुस्ताको हस्तक्षेपकारी भूमिका कहिले आउला, एउटा युवा पुस्ताले नेतृत्व कहिले लेला भन्ने थियो। हुन त कङ्ग्रेसमा 70 वर्ष भए पनि युवा नै भन्ने परिभाषा पनि छ। यसपटक पनि त्यस्तो कुनै अचम्मको परिवर्तन आउने देखिएन, हैन?
कांग्रेसमा जस्तो शशाङ्कको छनौट महासचिवमा अथवा गगन थापाको छनौट महासमितिमा, के महासचिव पदमा, त्यसको अब अर्थ रणनीतिक हो अथवा त्यसलाई संरचनागत रूपमा अर्को पुस्तालाई नेतृत्व सुम्पिने तयारीको रूपमा आएको हो, त्यो भन्न कठिन छ।
गगनको छनौट महासचिवमा एउटा के अनुमान गर्न सकिन्छ कि सर, महाधिवेशनपछि जुन जुन कुनै नेताको नेतृत्व आए पनि कांग्रेसको महाधिवेशनपछि चाहिँ देशको समग्र परिस्थितिमा कुनै त्यस्तो बदलाव आउला,
त्यही कारणले कांग्रेसको नेतृत्व परिवर्तनका कारण मात्रै त त्यो परिवर्तन नआउला। तर मैले भने हजुर, तर के भने सरकार कोएलिसन हो, अल्पसङ्ख्यक यो अल्पमतको पार्टीको नेतृत्व गरेको पार्टीले नेतृत्व गरेको छ सरकारलाई।
जस्तो कि सरकार परिवर्तनको कुरा होला, संविधान कार्यान्वयन।
कांग्रेस सबभन्दा ठुलो दल हो। त्यसरी भोलि त्यहाँका कोएलिसन पार्टनर्सहरू, गठबन्धन साझेदारहरू कुनै कारणले, नीतिगत कारणले नभनौँ, व्यक्तिगत कारणले निक्लिन सक्लान् अथवा भोलि ठुलो सेयर कतै पाउँछ भनेर निस्किन सक्छन्। र कांग्रेस त ठुलो पार्टी हो, त स्वाभाविक दावेदार हो, किनभने यो पार्टी, यो सरकारले राजीनामा गर्ने परिस्थिति आयो भनेदेखि पहिलो इन्भिटेसन पाउने त कांग्रेसकै नेतृत्व हुन्छ, संसदीय दलका नेता। त्यसबाट त्यसलाई रुल आउट गर्न मिल्दैन।
तर यसमा चाहिँ छिमेकीको भूमिका, जस्तो यहाँले भन्नुभयो, जस्तो अघि इङ्गित गर्नुभएको थियो कि भारतको सिधा इन्ट्रेस्टका उम्मेद्वारहरू नेपाली कङ्ग्रेसमा सभापतिका दावेदार छन् भने चाहिँ यदि छिमेकको इच्छा बमोजिमको नेतृत्व कङ्ग्रेसमा नआउने परिस्थिति पनि हुनसक्छ।
होइन, यस्तो छ, 12 बुँदे पछिको राजनीति मैले भने मधेसमा आन्दोलन हुन्छ, एक मधेस एक प्रदेशलाई हामी मान्यता दिन्छौँ भनेर भारतको सचिवले भन्छ, विदेश सचिवले भन्छ, होइन? एउटा राजदूत नेपालको प्रधानमन्त्रीप्रतिलाई चप्पल फर्काएर बस्छ, होइन, खुट्टा फर्काएर बस्छ। अर्को राजदूतले एउटा सबभन्दा ठुलो पार्टीको, सबभन्दा पुरानो पार्टीको अध्यक्षलाई हप्काउँछ कोठामा। यी विकृतिहरू त त्यसै आएका होइनन् नि त। यी विकृतिहरूलाई र भारतको महानता पनि बढाउँदैन, भारतलाई पनि यसले महान बनाउँदैन। भारतलाई एउटा सङ्केत दिनु पर्ला उसले, तर भारतलाई यी विकृतिहरू, यी कन्डक्टहरू यदि भारतीय मिडियामा आयो भनेदेखि त्यो भारत पनि सम्मानित भएको महसुस गर्दैन, किनभने एउटा ठुलो आदर्श, संस्कृति र परम्परा बोकेको मुलुक भारत हो। त्यसबाट मैले यो नेपाल र भारतको सम्बन्धमा त्यसलाई मर्यादित बनाउने क्रममा यी कुराहरू बाहिर आउनुपर्छ र यी कन्डक्टहरू पनि रोकिनुपर्छ।
कार्यक्रमको अन्त्यमा छौँ। म जहाँबाट यो कार्यक्रमको उठान गरेको थिएँ त्यहीँ लगेर कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु। रामचन्द्र पौडेलको त्यही अभिव्यक्ति, जस्तो कि मलाई कहिले कहिले आत्महत्या गरिदिउँ जस्तो लाग्छ राजनीतिकर्मीलाई सम्मान नभएको देख्दा। राजनीतिलाई सम्मान नहुनु भनेको यो राष्ट्रलाई सम्मान नहुनु, यो राष्ट्र डुब्नु हो भनेर जो कोलाहल थियो उहाँको आवाजमा, के गर्नु पर्ला सर कि देशको समृद्धिका लागि, राजनीतिलाई सम्मानित बनाउनको लागि यहाँ कसको के भूमिका पुगिराखेको छ?
होइन, दुईटा, एउटा मेरो त उहाँ आग्रह हो, आत्महत्या नगर्नुहोस्, राजनीतिलाई सम्मानित बनाउनुहोस्। राजनीतिलाई सम्मानित गर्न जनताको सम्मान पाउनुपर्छ, त्यसबाट जनताको बिचमा जानुहोस् र बाहिरबाट परिचालित नहुनुहोस्, एउटा त्यो हो। अर्को के भनेदेखि राजनीति प्रजातन्त्र भन्ने कुरा दल बिना कल्पना गर्न सकिँदैन, तर दलले आफ्नो अस्तित्व गुमायो भने नयाँ दल आउँछन्, जनताले नयाँ दल बनाउँछन्। त्यसबाट आत्मसमीक्षा, नेपाली कांग्रेसले आफूलाई म इतिहासबाट डिसोन नगरोस्, जस्तो उहाँले, मैले भने नि, दुई ढुङ्गाको तरुल कुरा गर्दाखेरि पृथ्वीनारायण शाहको नाम लिनु उहाँलाई लाज लाग्यो। इतिहासबाट तपाईँ काटिनुहुन्छ भने भविष्यले तपाईँलाई अँगाल्दैन, तपाईँको दललाई अँगाल्दैन। त्यसो भएर तपाईँले त्यो दलका नीतिहरूलाई, त्यसका कार्यान्वयन पक्षलाई, तपाईँले जनता समक्ष गरेको प्रोमिस र त्यसको डेलिभरीलाई समीक्षा गर्नुहोस्। जनताको सम्मान पाउन त्यति कठिन छैन। जनताले नाकाबन्दी भयो, सरकार विरुद्ध आन्दोलन त गरेनन्, किनभने उनीहरू बुझ्छन् कसका कारण यो भएको भएर। त्यसबाट तपाईँलाई पनि बुझ्छन्, तर तपाईँले सही परिवेशमा आफ्नो राजनीति सञ्चालन गर्नुहोस्।
Thank you very much sir, धेरै धन्यवाद सर।
हस्, धन्यवाद धेरै धेरै। हस्।